80को समयमा लाग्यो भनेदेखि छोरा बुहारीले बलेसीमा झार्छन्। छोरा बुहारीले 80, बुढाबुढी 80 भए। अनि छोरा बुहारीले आमा बाबुले बनाएको मक्खन कति कस्तो गरेर बनाइराखेको छ, दुःख गरेर खाएर नखाएर हरेक थोक गरेर मेरा छोरा बुहारीलाई कोहीभन्दा कमी नहोस्, उपरै हुन्, राम्रै हुन् भनेर बुढाबुढीले कति झगडा गरेर त्यो छोराले के खाला, बुहारीले के खाला, नाति नातिना हुन्छन्, के गरेर हुर्काउला भनेर कति खातिर गरेर भोक न तिर्खा न पानी न बिना गरेर हुर्काएको बढाएको हुन्छ। 80 पछि कुनामा पसी अरे।
ए।
कुनामा पसी बलेसीमा झारे बुढाबुढीलाई छोरा बुहारीले बलेसीमा भित्रबाट। छोरा बुहारी बुढाबुढीले बनाएको चार पाँचवटा रुम घर छ, दुःख गरेको। छोरा बुहारी भित्र बसे, बुढाबुढी बाहिर बलेसीमा बसे। अनि बुढालाई भन्छिन् अरे, बुढा खोइ त हाम्रा छोरा बुहारी बोल्दैनन् पनि, बाहिर निस्किँदैनन् पनि भन्दा, के गर्छस् त, त्यस्तै त हुन्छ। तिनीहरूको पनि छोरा होलान्, यही दिन आउला, यही बार आउला हाम्रै जस्तो, किन त भित्र सोध्छेस्? बुढीलाई बढ्ती दिएको बुढाले। नसोच अनि आमालाई माया हुन्छ नि त बेसी, आमालाई बाबुलाई भन्दा माया आमालाई बेसी हुन्छ। अनि त्यति गर्दा पनि ती छोरा बुहारीलाई ती बुढाबुढीले सराप्दैनन्।
राम्रै होस्।
राम्रै होस्, मेरा छोरा बुहारीलाई खाउन् लाउन्, हामीले खाइ नखाइ बनाएको रुममा बसुन्, हामीलाई बाहिर झारिहाले, हामी बलेसीमै बस्छौँ, तर पनि।